अतिथि छनौट अलिकति मिलेन जस्तो चाहिँ लागेको छ। अब तुलसी दाईले खबरदार कुनै हालतमा आउला भन्नुभयो, दाईको मान राख्न पनि दौडेर आउनु त परिगयो। आउनु परेपछि अब स्टेजमा अलिकति बोल्नु पनि परि नै हाल्यो। म ब्युटी पेजेन्टको विरोध गर्दिनँ, ब्युटी पेजेन्टहरू आवश्यक छन् समाजका लागि, तर म यी ब्युटी पेजेन्टहरूको समर्थक पनि होइन। फेरि दोहोऱ्याएर भन्छु, म विरोध गर्दिनँ तर समर्थक पनि होइन। अधिकांश ब्युटी पेजेन्टका आयोजकहरूले ब्युटी विथ the brain भन्ने नारा दिन्छन् र त्यो ब्युटी विथ ब्रेनहरू जन्मिएका पनि छन्। जस्तो कि श्रृङ्खला खतिवडा, हाम्री चेली श्रृङ्खला खतिवडाले 2 मिनटको भिडियोमा, आफ्नो 2 मिनटको भिडियोमा हाम्रा कुनै नेता अभिनेता कसैले पनि गर्न नसकेको नेपालको प्रचार विश्वभरि गरिदिए। यो हो ब्युटी विथ the ब्रेनको उदाहरण। तर यही ब्युटी पेजेन्टमा सहभागी भएका लोकल, नेसनल, इन्टरनेसनल त्यस्ता ब्युटीहरूको इन्टरभ्यू पनि मैले सुनेको छु जसलाई आफ्नै देशको राष्ट्रपति र प्रधानमन्त्रीको नाम थाहा छैन। यो ब्युटी विथ ब्रेन भयो कि ब्रेन ड्रेन भयो? झन् आजभोलि त सौन्दर्य प्रतियोगिताहरू, ब्युटी पेजेन्टहरू च्याउ उम्रे चाहिँ उम्रेका छन्। Miss Ramchowk, miss Shyamchowk, miss Dahal Chowk, miss Prasai Tol, miss Bista Chowk. अब यसरी ब्युटी पेजेन्टहरू हुँदाहुँदै, ब्युटी पेजेन्टहरू आयोजना हुँदाहुँदै अब आफ्नै घरका दिदीबहिनीहरूमा मिस होम आयोजना गर्न मात्र बाँकी छ। अब मान्छेले एकजना होइन 3-4 जना छोरीहरू जन्माउनेछन् ताकि फ्यामिली ब्युटी पेजेन्ट गर्न सकियोस्। यसरी नै बढ्दै जाने हो। अनि यी ब्युटी पेजेन्टहरूको पुरस्कारको स्थिति कस्तो छ? स्कुटी दिने भनेर 3 वर्षपछि दिने, कहीँ पुरस्कार दिने भनेर आयोजकै फरार हुने, कन्टेस्टेन्ट तिर्दै। यस्तो अवस्थामा ब्युटी पेजेन्टहरूलाई सुधार गर्नु आवश्यक छ, यिनीहरूको विषयमा समीक्षा गर्नु आवश्यक छ। तर आज यो बालबालिकाहरूको विषयमा दाइले यो कार्यक्रमलाई ब्युटी पेजेन्ट होइन भन्नुभयो, यो पनि अलिकता मिनी ब्युटी पेजेन्ट त हो, त्यही फर्मेटमा गर्नुभयो। यो कार्यक्रमका राम्रा पक्षहरू र केही अलिकति मलाई खड्केका पक्षहरू मैले पाएको छु। तपाईँहरू राम्रै राम्रो बोल भन्नुहुन्छ भने म राम्रा कुराहरू मात्रै भन्छु, होइन सबै कुरा बोल भन्नुहुन्छ भने म छोटोमा केही बोल्ने अनुमति चाहन्छु। बोलौँ। म तुलसी दाई लगायत आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले अत्यन्तै समय सान्दर्भिक गुड टच र ब्याड टचको ट्रेनिङ दिएर बालबालिकाहरूलाई बाल यौन दुर्व्यवहारको विषयमा सचेत गराउनु भएको छ। बालबालिकाहरू समेत नचिनेर कित्ते नजर लगाउने प्रत्येक नरपशुका हातमा हतकडी लाग्नै पर्छ र त्यसको लागि बालबालिकाहरूमा चेतना जाग्नै पर्छ। यसको लागि म यहाँलाई नमन गर्न चाहन्छु। म यहाँलाई नमन गर्न चाहन्छु कि नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशमा भूकम्पबाट बच्ने यहाँले तालिम दिनुभएको छ, बालबालिकाहरूलाई मोटिभेसनल स्पिच यहाँले सिकाउनु भएको छ, त्यसको लागि म आयोजकलाई नमन गर्न चाहन्छु। तर जब यहाँ म आइपुग्दा आज मैले यहाँ बसिरहँदाखेरि जब बालबालिकाहरू यो ऱ्याम्पमा हिँड्दै आए, जब बालबालिकाहरू बिरालो चाल गर्दै आए, उमेर पुगेकाहरूलाई त यो ग्ल्यामरको सोख ठिकै होला, तर बालबालिकाहरूको यो बिरालो चालमा मैले कुनै बालापन चाहिँ देखिनँ। बरु मलाई पोप बेनेडिक्टले भनेको त्यो कुरा सत्य लाग्यो कि हामी बच्चाहरूलाई चाँडै जवान हुन जबरजस्ती बाध्य पार्दैछौँ, कतै हामी त्यसो गरिरहेका त छैनौँ। जब यहाँ बालबालिकाहरू आएर आफ्नो परिचय दिन थाले, उनीहरूले अङ्ग्रेजीमा अधिकांशले जबरजस्त अरूले घोकाएका रटाएका डायलगहरू बोलिरहँदा त्यसमा मैले कुनै सृजनशीलता र आफ्नोपन देखिनँ। अङ्ग्रेजी आवश्यक हो, I am also an student of English and English speaker, तर इङ्ग्लिस त्यति साह्रो आवश्यक पनि होइन कि बच्चाले एप्पल माने स्याउ भनेर बुझ्नुको सट्टा स्याउ माने एप्पल भनेर बुझोस्, त्यति साह्रो आवश्यक पनि होइन अङ्ग्रेजी। यदि अङ्ग्रेजी त्यति नै आवश्यक हो भने हामी उद्घोषक, अतिथि, कार्यक्रममा उपस्थित अन्य मान्छेहरू किन नेपालीमा बोल्छौँ त? यो कार्यक्रमै अङ्ग्रेजीमा गरौँ न, सबैले अङ्ग्रेजीमा बोलौँ। यदि अङ्ग्रेजी त्यति जरुरी हो भने, यदि मेरो दृष्टिकोणमा, हुन त सबैको सहमतिले भइरहेको हो यो कार्यक्रम, कार्यक्रम अत्यन्त सफल भएको छ, तर मेरो दृष्टिकोणमा यो बिरालो चाल र क्याटवक सिकाउनुको सट्टा हामीले बालबालिकाहरूलाई साकेला नाच सिकाएको भए, मारुनी सिकाएको भए, बालबालिकाहरूलाई आफूभन्दा ठुलाहरूलाई आदर गर्न सिकाएको भए, गुड टच ब्याड टच सँगसँगै बालबालिकाहरूलाई मोबाइल, यो यान्त्रिकरण, यो कृत्रिमताबाट हुन सक्ने हानिहरूको बारेमा पनि सिकाउन सकेको भए हाम्रो कार्यक्रम अझ बढी सफल हुन्थ्यो कि। आयोजकहरू पनि यही हुनुहुन्छ, सचेत अभिभावकहरू पनि हुनुहुन्छ। मलाई अरू केही भन्नु छैन, अन्त्यमा म यति मात्र भन्छु, यदि यो कार्यक्रमबाट बालबालिकाहरूले अलिकति आदर, अलिकति नैतिकता र अलिकति संस्कार सिके भने यो कार्यक्रम सफल भयो। होइन।
पौडी र बिरालो चालमा मात्रै सीमित भएको हो भने यो कार्यक्रम असफल भयो। म कार्यक्रमको बारेमा खासै जान्दिनँ। यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना छ। धन्यवाद।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।